नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। रुस र युक्रेन युद्ध एकपटक फेरि निर्णायक मोडमा पुगेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले खुलासा गरेका छन् कि रुसले पूर्वी डोनेस्क क्षेत्रमा करिब 1,70,000 सैनिक तैनात गरेको छ, जुन रणनीतिक सहर पोक्रोभस्क कब्जाको प्रयासका रूपमा हेरिएको छ। उता रुसी ड्रोन हमलाहरूमा युक्रेनी नागरिकहरूको ज्यान पनि गइरहेको छ। सुमी सहरमा पनि मानिसहरू घाइते भएका छन्। अर्कातर्फ क्यानाडामा बनेका स्नाइपर राइफल्स रुसका सैनिकहरूले प्रयोग गरिरहेको पाइएपछि पश्चिमी देशहरूको चिन्ता पनि बढेको छ। उता युक्रेनले भनेको छ कि उसले रुसमा पसेर उसको घातक ओरेस्निक मिसाइललाई नष्ट पारिदिएको छ, जसले परमाणु हमला गर्न सक्थ्यो। जेलेन्स्कीले शुक्रबार दावी गरेका थिए कि रुसले पूर्वी डोनेस्क क्षेत्रमा करिब 1,70,000 सैनिकहरूलाई तैनात गरेका छन्। यी सैनिकहरूको लक्ष्य युक्रेनको रणनीतिक सहर पोक्रोभस्कमा कब्जा गर्नु हो, जुन देशको पूर्वी मोर्चामा आपूर्ति र सैनिकहरूको आवतजावतको सबैभन्दा महत्त्वपूर्ण केन्द्र मानिन्छ। जेलेन्स्कीले भने पोक्रोभस्कमा स्थिति कठिन छ। उनले केही रुसी सुरक्षा बलहरू सहरमा प्रवेश गरेको तर युक्रेनी बलले उनीहरूलाई पछाडि धकेलिएको पनि स्वीकार गरेका छन्। राष्ट्रपतिले रुसका ती दावीहरूलाई अस्वीकार गरेका छन् जसमा भनिएको छ कि पोक्रोभस्क सहर रुसको घेराबन्दीमा परिसकेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बुधबार दावी गरेका थिए कि रुसी सेनाले पूर्वी दोनेस्कको पोक्रोभस्क र उत्तर पूर्वी खार्किभको कुपियान्स्क सहरहरू घेरा हालिसकेको छ र युक्रेनी सैनिकहरूलाई आत्मसमर्पणका लागि पनि प्रस्ताव दिएको छ। पुटिनले मस्को एक सैन्य अस्पतालमा घाइते सैनिकहरूसँग कुरा गर्दै रुसले पत्रकारहरूका लागि पनि सुरक्षित करिडोर खोल्नका लागि तयार छ ताकि उनीहरूले आफ्नै आँखाले हेर्न सकुन् कि मैदानमा के भइरहेको छ। तर युक्रेनका सैन्य अधिकारीहरूले यी दावीहरूलाई मनगढन्ते र काल्पनिक भनेका छन्। युक्रेनी सेनाका पूर्व प्रवक्ता सापोवालले भने पोक्रोभस्कमा अवस्था मुस्किल छ तर नियन्त्रणमै छ। उता युक्रेनको 7औं ऱ्यापिड रिएक्सन कोरले भने केही रुसी सैनिक सहरमा पसेको स्वीकार गरेका छन्। उनले सहरको चारैतिर लगभग 11,000 रुसी सैनिक तैनात भएको, जसले घेराबन्दी गर्ने प्रयास पनि गरिरहेको बताएका छन्। यसबीच क्यानाडाको मिडिया संस्था ग्लोबल न्युजको रिपोर्टमा खुलासा गरिएको छ कि क्यानाडामा बनेका स्नाइपर राइफल्स रुसका सैनिकहरूको हातमा पुगेको छ, जबकि उनीहरूमाथि पश्चिमी देशहरूले प्रतिबन्ध लगाएका छन्। रिपोर्टका अनुसार कर्डेक्स डिफेन्स नामक कम्पनीका राइफल्स मस्को ओरेल एक्सपो 2025 मा प्रदर्शनीमा देखिएको थियो र युक्रेन युद्धको मोर्चामा पनि रुसी स्नाइपरसँग यो देखिएको थियो। जाँचमा के पाइएको छ भने यी हतियारहरूलाई कैयौं देशहरूका माध्यमले पुनः बेचिएको थियो ताकि प्रतिबन्धलाई बाइपास गर्न सकियोस्। यसबीच युक्रेनले दावी गरेको छ कि उसको सेनाले रुस भित्रै पसेर एक परमाणु क्षमता भएको ओरेस्निक हाइपरसोनिक ब्यालिस्टिक मिसाइललाई नष्ट पारिदिएको छ। युक्रेनको सुरक्षा सेवाका प्रमुख वासिल मालियुकले भनेका छन् कि यो गोप्य अपरेसन रुसको अस्त्राखान क्षेत्रको कुपिस्तिन यार मिसाइल प्रशिक्षण केन्द्रमा गरिएको थियो र यो 100% सफल भयो। यो अपरेसनमा युक्रेनी सैन्य गुप्तचर एजेन्सी र विदेशी सहयोगी गुप्तचर नेटवर्कले पनि भाग लिएको थियो। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भने कि रुसले हरेक वर्ष यस्ता 6वटा ओरेस्निक मिसाइल बनाउन सक्छ, जसको क्षमता परमाणु हतियार जस्तै विनाशक छ। यसबीच शनिबार राति पनि युक्रेनले रुसमाथि ठूलो ड्रोन आक्रमण गरेको छ। आक्रमणमा तुआप्से बन्दरगाह र कृष्ण सागरमा रहेको रुसी तेल ट्याङ्करलाई निशाना बनाइएको थियो। रातभरको आक्रमणमा बन्दरगाह सहर जलेर ध्वस्त भएको छ। यो आक्रमणलाई युक्रेनले हालै गरेको सबैभन्दा ठूलो आक्रमण मानिएको छ। क्रास्नोडारको दक्षिण क्षेत्रमा अधिकारीहरूका अनुसार तुआप्से बन्दरगाहमा रहेको तेल ट्याङ्करमा युएभीका टुक्राहरू पनि खसेर माथिल्लो डेकमा क्षति पुगेको छ। जहाजमा आगो लागेको भए पनि चालक दललाई सुरक्षित रूपमा बाहिर निकालिएको थियो। यस वर्ष युक्रेनी ड्रोनहरूले तुआप्से बन्दरगाहमाथि बारम्बार निशाना बनाइरहेका छन्। हालैका महिनाहरूमा युक्रेनले रुसको इन्धन आपूर्ति र सैन्य रसद संयन्त्रलाई बाधा पुर्याउन आक्रमणको तीव्र पारेको छ। रुसी रिफाइनरीहरू, इन्धन डिपोहरू र पाइपलाइनहरूमा बारम्बार गरिएका यी आक्रमण युक्रेनी पावर ग्रिडमा रुसको आक्रमणको प्रतिक्रिया हो। यसैबीच बन्दरगाह भवनहरू र अन्य आवश्यक पूर्वाधारहरू पनि क्षतिग्रस्त भएको र यसले गर्दा त्यहाँका मानिसहरूको लागि अवस्था अझ कठिन बनेको क्रास्नोडार प्रशासनले बताएको छ। यसअघि शनिबार युक्रेनले मस्को क्षेत्रमा रहेको रुसी सेनालाई इन्धन आपूर्ति गर्ने एउटा महत्त्वपूर्ण इन्धन पाइपलाइन नष्ट गरेको थियो। यता अमेरिकाले क्यारेबियन क्षेत्रमा पनि सैन्य गतिविधि बढाएपछि रुस चिडिएको छ। अमेरिकी रक्षा मन्त्रीले शनिबार भने कि क्यारेबियन सागरमा मादक पदार्थ तस्करी गर्दै गरेका डुङ्गामाथि अमेरिकी सैन्य हवाई हमला गरिएको छ, जसमा 3 जना मारिएका छन्। डोनाल्ड ट्रम्प प्रशासनले यस प्रकारको तस्करी चलाएका समूहहरूलाई निशाना बनाउनका लागि नौसेना युद्धपोत F-35 stealth लडाकु विमान र ठूलो संख्यामा सैनिकहरूको तैनाथी गरेको छ। यस्तोमा के अमेरिकाले ड्रग ट्राफिकिङ रोक्नका लागि मात्रै यति धेरै सेनाहरू समुद्रमा उतारेको हो त, वा यसको पछाडि उसको गेम प्लान अर्कै छ भन्नेमा पनि सबैको चासो बढेको छ। अमेरिकाले अहिलेसम्म यस क्षेत्रमा कैयौं हमलाहरू गरिसकेको छ। यो अभियानमा 1500 भन्दा बढी डुङ्गाहरूलाई निशाना बनाइएको छ, जसमा परि 60 भन्दा धेरैको ज्यान समेत गइसकेको छ। यो कारबाहीको वैधता, अन्तर्राष्ट्रिय कानूनको अनुसरण र प्रमाणहरूको कमीलाई लिएर निकै आलोचना पनि भइरहेको छ। रुसले यो अभियानको कडा आलोचना गरेको छ। रुसी विदेश मन्त्रालयका प्रवक्ता मारियाले अमेरिकामाथि क्याकरी सागरमा ड्रग विरोधी अभियानको बहानामा पावर सो गरिरहेको आरोप लगाएकी छन्। उनले अत्यधिक सैन्य शक्ति प्रयोग गरेको आरोप अमेरिकामाथि लगाएकी छन् र यसलाई अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन भएको पनि रुसको दावी छ। रुसले भेनेजुएलाको शासनको समर्थन जारी राख्ने पनि स्पष्ट संकेत गरेको छ। यस प्रकारको सैन्य कारबाहीले क्यारेबियन वा ल्याटिन अमेरिकी देशहरूमा संघर्ष र तनाव बढ्ने खतरा छ। संयुक्त राष्ट्र संघले पनि यसलाई निर्धारित प्रक्रिया बिना हत्या नै भनेको छ र तत्काल रोक्न माग गरेको छ। अमेरिकाको यो कारबाही पछाडि खालि ड्रग्स मात्रै कारण होइन, बरु अमेरिकाको पावर सो पनि हो। ट्रम्पले अमेरिकाको ब्याकयार्ड भनिने क्यारेबियन अर्थात् ल्याटिन अमेरिका, भेनेजुएला, क्युबा र निकारागुआमा आफ्नो वर्चस्व देखाउन चाहन्छन्, किनभने यहाँ रुस र चीनको पनि उपस्थिति लगातार बढिरहेको छ। अमेरिकाले रुसलाई एक्ल्याउन चाहिरहेका बेला रुस र भेनेजुएलाका बीचमा भने तेल र रक्षा सहयोग भइरहेको छ। यस्तोमा आफ्ना अभियानहरू मार्फत अमेरिकाले रुसका मित्र देशहरूलाई पनि सन्देश दिन खोजिरहेको छ। यस्तोमा यी क्षेत्र शीत युद्धको मैदान बन्दै गएको पनि देखिएको छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।